Namaste. Welcome to the English Language Channel, the best preparation. To subscribe this channel, please visit YouTube, search the best preparation. When it opens, please click on subscribe button and notification bell. Thank you. Now let's see today's lesson. आजको लेसनमा मैले यति धेरै 100 भन्दा धेरै शब्दहरू लिएर आएको छु र यो शब्दहरू हेर्दा सिम्पल देखिन्छ, पढ्न अल्छी पनि लाग्छ, तर अलि अलि आयो भने आयो जस्तै गर्ने हाम्रो एउटा बानी हुन्छ, जसले गर्दा अङ्ग्रेजी जान्ने पर्फेक्ट हुन सकिँदैन। तर जो पर्फेक्ट हुनलाई लागिरहेको छ उसले चाहिँ सानोतिनो कुरालाई पनि बडो ध्यान दिएर पढिराखेको भेटिन्छ। कतिपय मानिसहरूले मैले जानेको शब्द अझ अरूतिर पनि काम लाग्छ कि, यसबाट अझ बढी अङ्ग्रेजी बोल्न सकिन्छ कि भनेर खोजिराखेको हुन्छन्। जस्तो WATER water भनेर, त्यो वाटरलाई पनि खोज्दै डिक्सनरीमा हेर्दै गयो भने पानी हुन्छ एकातिर, पानी हाल्नु पनि वाटर नै हो भनेर पनि लेखेको हुन्छ। फेरि यसरी फाइदा हुँदै जान्छ शब्दहरूलाई धेरै हेर्ने बानीले गर्दा। अब वाटर भनेको शब्द त हामीले जानेकै हो, अब वाटर भनेको पानी हाल्नु पनि हो भनेर जान्यो भने के फाइदा छ त? Rita, please water the flowers, फुलहरूलाई पानी हाल। Did you water the flowers? तिमीले फुललाई पानी हाल्यौ त, पानी राख्यौ त फुललाई? यसरी वाटर भनेको धेरै पढ्यो भने त त्यसैले पनि धेरै सहयोग गर्ने रहेछ नि। ओके, त्यस्तै ब्याग भन्ने शब्द पनि पढिरहेको हुन्छ मान्छेले, यसलाई ब्यागको मिनिङ पनि आउँदैन कि क्या हो, किन पढिरहेको रहेछ भनेर सोद्धाखेरि होइन, बिएजी ब्याग मैले जानेको छु, अन्त पनि काम लाग्छ कि भनेर हेर्दैछु। अनि उसले एकछिनमा भन्छ बिएजी ब्याग भनेको झोला मात्र होइन, झोलामा हाल्नु पनि ब्याग रहेछ। त्यसो हुँदा Ram bag your books, Ram तिम्रा किताबहरू झोलामा राख। Did you bag your books? तिमीले किताबहरू झोलामा राख्यौ त भनेर झोलामा राख्नु, झोलाभित्र हाल्नु पनि बिएजी ब्याग रहेछ। त्यसको लागि मान्छेले पढिरहेको हुन्छ। अब हामीले यत्रो क्रप्सहरू, क्रप्स बालीहरू अब हामी खान्छौँ, तर प्रष्ट चाहिँ नआउने। यहाँ चाहिँ यो भिडियोको विशेषता भनेको यसमा प्रोनाउन्सिएसन दिएको छ। प्रोनाउन्सिएसन दिइसकेपछि कन्फिडेन्टली भन्न सकिन्छ। अब मेज, मेज भनेको मकै रहेछ। अब यो PADDY लेखेको छ अनि धान लेखेको छ भने मान्छेले पेडी हो कि प्याडी हो कि के हो के हो बुझ्दैन नि। त्यही कारण त यहाँनिर प्याडी भनेर लेखिदिएको छ। यो नै राम्रो पक्ष हो। अब प्याडी भनेको धान रोप्ने खेतलाई पनि प्याडी भनिन्छ। फेरि राइस प्याडी भन्यो भने धान रोप्ने खेत भन्ने पनि बुझिन्छ र प्याडीलाई धान पनि भनिन्छ। ओके, अब यी शब्दहरू पढ्नुको मतलब मैले बताएँ। जस्तो कोदो भनेको मिलेट हो कि के हुन्छ, मलाई जे होस् एमबाट सुरु हुन्छ भन्नेसम्म जान्दैमा चित्त बुझाइहाल्ने अनि राम्रोसँग चाहिँ नसिक्ने, त्यो बानी चाहिँ नराम्रो बानी हो। MILLET, अब यहाँ मिलिट भनेर लेखिदिएको छ। त्यसो हुँदा कन्फिडेन्टली तपाईँले मिलिट कोदो भन्न सक्नुभयो। अब WHEAT wheat भनेर लेखेको छ यहाँ। विट, विट भनेको गहुँ, वेट हो कि भन्नु परेको छैन, विट भनेको गहुँ। ओके, यसको मतलब, यसको महत्त्व बुझ्नुभयो। त्यसो हुँदा अब म चाहिँ सरसरै शब्दहरू भन्दै जानेछु। र यहाँनिर खानेकुरा, बाली नालीदेखि लिएर अरू अरू शब्दहरू पनि धेरै छन्। ओके, मेज मकै, प्याडी धान, मिलिट कोदो, विट गहुँ, ग्रेन अन्न अनाज। अन्न अनाजलाई समग्रमा भन्दा ग्रेन भनिन्छ। ग्रेन। ओट जौ, बाली, बाली भनेको पनि जौ नै हो। बार्ली भन्नु पर्दैन, किनभने अङ्ग्रेजीमा र साउन्ड चाहिँ साइलेन्ट हुन्छ, कहिलेकाहीँ बिचमा अन्तिममा आएको बेला साइलेन्ट हुन्छ, अगाडि त साइलेन्ट हुँदैन। तर यो बार्ली भन्दाखेरि चाहिँ र चाहिँ पछाडि बिचमा आएको छ, त्यसो हुँदा बार्ली भन्नु पर्दैन, पार्क भन्नु पर्दैन, पाक भन्दा भइहाल्छ। त्यस्तै बार्लीलाई बाली, बाली भनेको जौ। I don't like barley, मलाई जौ मन पर्दैन भन्छ मान्छेले। अब बक्विट, बक्विट भनेको फापर। ओके, विट भन्ने नै जोडिन्छ, बक्विट। ग्राम, ग्राम भनेको चना, ग्राम मिन्स चना, ग्राम। यो ग्राम भनेर नलेखेको भयो भने त ग्राम हो कि के हो भन्ने हुन्छ फेरि। ग्राम चना, पी मटर केराउलाई पी भनिन्छ। आइसक्रिम कुल्फी। बिन्ज, बिन्ज भनेको सिमी, त्यसकै अगाडि सोयाबिन्स भनेर फेरि भटमास बनाइराखेको हुन्छ। बिन्ज भनेको चाहिँ सिमी रहेछ। नेक्स्ट खानेकुरा अब ग्रुअल, ग्रुअल भनेको जाउलो, जाउली भात खोलेलाई ग्रुअल भनिन्छ। अब डक्टरले okay you should not eat hard food, हजुरले कडा खाना खानु हुँदैन, you should eat gruel, okay भन्यो भने ग्रुअल भनेको चाहिँ जाउली भात रहेछ। Gruel is good for sick people, बिरामीहरूको लागि जाउली भात राम्रो हुन्छ। Gruel is good for sick people because it is easy to digest. यो डाइजेस्ट गर्नको लागि सजिलो हुन्छ ग्रुअल। बफ, राँगाको भैँसीको मासुलाई बफ भनिन्छ। मटन, खसीको बाख्राको मासु। बिफ, गाई गोरुको मासु। पोक, सुँगुरको मासु। अब यहाँ पोर्क भनेको छैन, र भन्नै पर्दैन, पोक। पोक भनेको सुँगुरको बङ्गुरको मासु। चिकन, कुखुराको मासु। एग, अन्डा। Puffed rice, puffed, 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 puffed rice, भुजा, मुरै भुजा। घी, घी भनेको घिउ हो, घी भन्नु पनि परेन। बटर, नौनी। कुक्ड राइस, कुक्ड राइस, भात। बिटन राइस, चिउरा। हेर्नु त, पफ्ड राइस भनेको त चामललाई राइस देखियो, तर पफ्ड राइस भन्यो भने भुजा भयो, कुक्ड राइस भन्यो भने भात भयो, बिटन राइस भन्यो भने चिउरा भयो। ओके, करी, तरकारी, ओइल तेल, कर्ड दही, पल्स दाल, फ्लावर पिठो आँटा, फ्लावर विट फ्लावर गहुँको पिठो, कर्न फ्लावर मकैको पिठो, मेज फ्लावर भने पनि भयो। बिस्किट बिस्कुट, मिट मासु, वै वै भनेको मोही, वै। ओके, वाइन रक्सी, बार्बिक्यू सेकुवा खाना, सेकुवा मासुलाई बार्बिक्यू भनेर भनिन्छ। बार्बी पनि भन्नु पर्दैन, barbecue. Do you like barbecue? Yes, I really like barbecue. मलाई सेकुवा वास्तवमै मनपर्छ। I love eating barbecue. म सेकुवा खान मन पराउँछु। फुड खाना, हनी मह, डिलिसस मिठो, भेरी टेस्टी, डिलिसस फुड मिठो खाना, tasty food, yummy. Okay, sweet गुलियो, बिटर तितो, सावर अमिलो, सावर भन्नुपर्ने हुन्छ। ब्ल्यान्ड खल्लो, ब्ल्यान्ड, it's bland खल्लो छ, ब्ल्यान्ड। हट पिरो, तातो पिरो, पिरोलाई पनि हट नै भनिन्छ। त्यसो हुँदा हट पनि पढिरहनु पर्ने चिज रहेछ। Hot and spicy food. डाक्टरले भन्यो you should not eat hot and spicy food भन्यो। तातो नखानु भन्या हो कि भनेको होइन रहेछ। हट भनेको त पिरो रहेछ, स्पाइसी भनेको धेरै मसला हालेको, स्पाइसी मसलेदार, ग्रिसी चिल्लो, ओइली फुड भन्छौँ हामी। अब सधैँ ओइली नै भन्छ भन्ने छैन फेरि, greasy food. Okay, you should not eat greasy food भन्यो भने ग्रिसी भनेको पनि ओइली फुड भन्या हो भनेर त जान्नु पर्यो। अस्ट्रिन्जन्ट, अस्ट्रिन्जन्ट भनेको टर्रो, साल्टी नुनिलो, स्टेल बासी, बफ राँगाको मासु। स्टेल फुड, स्टेल फुड खानु हुँदैन। Stale food is not good for our health. बासी खाना हाम्रो स्वास्थ्यको लागि राम्रो हुँदैन। He gave me stale food. उसले मलाई बासी खाना दियो। Stale food. Lamb, lamb भनेको भेडाको पाठो पनि हो, पाठा पाठीलाई पनि ल्याम भन्छ। तर यहाँ खानेकुराको कुरा भइरहेकोले भेडाको मासुलाई ल्याम भन्छ। खसीकोलाई मटन भने जस्तै भेडाकोलाई ल्याम भन्छ। फिस भनेको माछा, एग अन्डा, ब्रेड पाउरोटी, कफी, टी। ओके, यहाँ रिपिट भएछ एउटा शब्द है, स्टेल बासी, चोक्लेट चक्लेट, चोक्लेट भन्छ फेरि इङ्ग्लिसमा chocolate. Do you like chocolates? No, I don't like chocolates. Cornflakes, cornflakes भनेको मकैको चिउरा। कोर्नफ्लेक्स पाइन्छ बजारमा, मकैको चिउरा कोर्नफ्लेक्स। लेन्टिल, मुसुरोको दाललाई चाहिँ लेन्टिल भनिन्छ। जिन्जर ड्रिङ्क, अदुवा राखेको ड्रिङ्कलाई जिन्जर ड्रिङ्क भनिन्छ। कोल्ड कफी पनि खाने गर्छन्। अब यो चाहिँ खानेकुरा र अन्न अनाजको नाम भयो। अब यसपछि धेरै शब्दहरू एकै ठाउँ सिकौँ भनेर मैले अर्को खालको शब्दहरू पनि ल्याएको छु। कस्तो खालको भन्दा हामीले कम्तीमा पनि आफ्नो बडीको पार्ट्सहरू त भन्न जान्ने हुनुपर्छ, त्यसको लागि। ओके, now let's see. अब हेर्नु त, परेला भन्न आएन भने त गाह्रो भयो। आइल्यास परेला, आइब्रो आँखी भौँ, मस्टास जुङ्गा। I like your mustache, मलाई तपाईँको जुङ्गा मनपर्छ। ओके, बियर्ड दारी, बियर्ड भन्दो रहेछ। जुङ्गालाई मस्टास। नेक गर्दन, थ्रोट घाँटी। I have a sore throat, मेरो घाँटी दुखेको छ। I have a sore throat, throat, okay, throat भनेको घाँटी। स्टमक, स्टमक एक भनेको पेट दुखेको, स्टमक एक। अब स्टमक मात्रै भनेको पेट, एसिएच एक जोडेर हेडेक भन्यो भने टाउको दुखेको, स्टमक एक भन्यो भने पेट दुखेको भयो, अनि ब्याक एक भन्यो भने ढाड दुखेको भयो। स्टमक भनेको पेट। अब स्टोम्याक हो कि के हो, हो यस्तै समस्या आउँछ भनेर पढिरहनुपर्छ, हेर्नै गर्नुपर्छ। स्टमक भन्दो रहेछ पेटलाई भनेर जान्नुपर्छ। किडनी मृगौला, हार्ट मुटु। अब यसलाई हर्ट पनि भन्छ, तर हार्ट लेखेको हुन्छ। हार्ट भनेको मुटु, हार्ट अट्याक, हार्ट अट्याक भयो अरे भन्छन्, हार्ट अट्याक पनि भन्छन्। ओके, लिभर कलेजो, लङ्स फोक्सो, मसल मांसपेशी, काफ पिडुला, थाई तिग्रा, एनस गुद्वार, नी घुँडा, फुट पैताला, आम पाखुरा। त्यही आम पाखुरा भएकोले आमको तलको जुन हाम्रो भाग हुन्छ त्यसलाई आमपिट भन्छ। आमपिट, आमपिट भनेको काखी, आम भनेको पाखुरा, आमपिट जोडियो। ओके, एल्बो कुइनो, स्किन छाला। अनि एउटा कुरा, लेदर भनेको पनि छाला नै हो नि फेरि। अब छाला नै हो भनेर यो स्किन सुज हो भनेर सोध्न मिलेन, लेदर सुज भनिन्छ। फेरि छालै हो भनेर कसैलाई तपाईँको लेदर अलिक खराबी आए जस्तो छ नि भनेर अनुहारतिर छाम्न थालियो भने पनि गाली खाइन्छ। स्किन भनेको चाहिँ लाइफ, लिभिङ थिङ्स, जीवित अवस्थामा स्किन, मरेपछि लेदर भयो, त्यो छाला भयो। ओके, रिस्ट भनेको नाडी, त्यही WRIST wrist हुन्छ, रिस्टबाट रिस्ट वाच हुन्छ, नारीमा बान्ने घडीलाई रिस्ट वाच भनिन्छ। फिस्ट भनेको मुठी, फिस्ट। सोल्डर काँध, सोल्डर, सोल्डर स्ट्रेट हेयर, काँधसम्म पुगेको कपाल। वेस्ट भनेको कम्मर, वेस्ट, वेस्ट कम्मर। ओके, ब्याकबोन मेरुदण्ड, ब्याकबोन, ब्याक मात्रै भन्यो भने ढाड हुन्छ, ब्याकबोन भन्यो भने मेरुदण्ड हुन्छ। टो खुट्टाको औँला, बुढी औँलालाई टो, ए सरी टो भनेको खुट्टाको औँला भयो, बुढी औँला भयो टो। बिग टो पनि भन्छ बुढी औँलालाई। हिल कुर्कुच्चा, गम गिजा, आर्मपिट काखी लेखेको काख भएछ, सरी। कार्टिलिज कुरकुरे हाडलाई कार्टिलिज भनेर भन्छ। चिक गाला, चिन चिउँडो, टिथ दाँत। टुथ भनेको एउटा दाँत, TOOTH टुथ भनेको एउटा दाँतलाई टुथ भनिन्छ। अनि धेरैवटा हुँदाखेरि टिथ हुन्छ, एस लागे जस्तै प्लुरल हुन्छ यो। ज बङ्गारा, टङ जिब्रो, फोरहेड निधार, फोरहेड हेड छँदैछ, फोरहेड, फोरहेड भनेको निधार। यो प्रोनाउन्सिएसन नहुँदा त फोर हेड जस्तो लाग्छ, तर फोरहेड, फोरहेड भन्छ। फोरहेड भनेको निधार, निधारलाई फोरहेड। इयर कान, आइज आँखाहरू, नोज नाक, माउथ मुख, फेस अनुहार, लिप्स ओठहरू। ओके, यसरी आज हामीले शरीरसँग related parts of the body र अन्न अनाजहरू, इटिङ थिङ्सहरू, खानेकुराहरू पढ्यौँ, हेऱ्यौँ। अब मिलिट भन्दो रहेछ कोदोलाई, विट भन्दो रहेछ गहुँलाई, है। मिलेट हो कि वेट हो कि, यस्तो कन्फ्युजनहरू जब हामीले घटाउँदै जान्छौँ तब सजिलो हुन्छ। र यस्तै वर्ड्सहरूले कहिलेकाहीँ अप्ठ्यारो पार्छ। जस्तो मेरो ढाड दुखेको छ भन्न मन लाग्यो, ब्याक भन्नै आएन भने त गाह्रो भयो नि। I have a backache, backache छाती दुखेको, चेस्ट पेन घाँटी दुखेको, सोर थ्रोट कान दुखेको, इयर एक एसिएचई नै जोडिन्छ, इयर एक। अनि मसलहरू पेन हुन्छ, लेगहरू सोर हुन्छ, सोर लेग। ओके, अब अहिलेसम्म यस्तै अनि कोही आइल्ससँग रिलेटेड, कोही के कोही के गरेर 460 भन्दा बढी भिडियोहरू अपलोड गरिसकेको छु र यी भिडियोहरू संसारभरि 20-22 हजार भ्युवर्सहरूले हेर्नुहुन्छ दिनमा र उहाँहरूले कतिले खुसी व्यक्त गर्नुभएको हुन्छ। मैले केही सिक्ने मौका पाएँ, खुसी लाग्यो। ठुलो ठुलो अक्षरमा प्रष्टसँग लेखेको छ। यस्तै हेर्दा हेर्दै जान्ने पनि हुँदो रहेछ। केही कुरा जान्ने भइसके भन्ने पनि हुनुहुन्छ, धेरै प्रगति भइसकेको छ भन्ने पनि हुनुहुन्छ है। अब साथीहरूलाई यसो सेयर गरिदिने, लाइक कमेन्टहरू गर्नुहोला। Thanks for watching this video. See you next time. Bye bye.